नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मात्र नभई सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताएका छन्। सातौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाले अधपतनको संकेत गरेको भन्दै सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सांस्कृतिक मर्यादा सामाजिक स्वास्थ्यको मुख्य विषय रहेको समेत बताएका छन्। सभ्यताको सुरुवात भएको यो भूमिमा अहिले असभ्यताको फागु खेलिरहेको भन्दै प्रधानमन्त्री ओलीले योग अभ्यासले सांस्कृतिक अधपतन रोक्नुपर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोप लगाएर आगामी वर्षको योग दिवसलाई खुल्ला स्थानमा मास्क बिन आउन सक्ने वातावरणलाई निर्माण गरिने बताएका छन्। उनले प्राचीन ऋषिमुनिहरूको तपस्या र साधनाका साथै योगको उद्गमस्थल नेपाल भएकाले यसलाई विश्वव्यापी बनाउन सरकार लागिरहेको पनि उल्लेख गरेका छन्। आफ्नो वैधानिक र न्यायिक दाबी पुग्ने बाहेकका कुरामा आसक्ति नराख्न पनि योगले सिकाउने धारणा उनको थियो। अब योग सम्बन्धी प्रोटोकल बनाउने र त्यसको परिणाम समेत प्राप्त हुने गरी व्यवस्थित गर्नु जरुरी रहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले योगको विकासका लागि योग साधकहरूसँग मिलेर काम गर्न सरकार तयार रहेको समेत धारणा व्यक्त गरे।
सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज, लाज घाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ, पोखेको हुन्छ। यो के हो भन्दा सांस्कृतिक अधपतन। हाम्रो जस्तो सभ्यताको सुरुवात भएको देश, सभ्यताको सुरुवात भएको यो भूमि जसलाई देवभूमि भन्ने गरियो, ज्ञानभूमि भन्ने गरियो, तपोभूमि भन्ने गरियो, यस देशमा आज असभ्यता छरपष्ट हामी असभ्यता फागु खेले जस्तो भइरहेको छ, असभ्यताको फागु खेलिरहेका छौँ। यो बडो चिन्ताको विषय हो। त्यसकारण आज हाम्रा योगाभ्यासले, हाम्रा योग सम्बन्धी दर्शनले, हाम्रा योग सम्बन्धी चिन्तनले, हाम्रा योग सम्बन्धी अभ्यासहरूले, यी सबै कुराले यो सांस्कृतिक अधपतनलाई रोक्न सक्नुपर्दछ। एउटा मजबुत भवन भत्कियो भने पनि 2 वर्षमा बनाउन सकिन्छ। हाम्रो धरहरा, हाम्रो इतिहास भत्क्यो, हामीले 2 वर्षभित्र धरहरा बनायौँ, तर हाम्रो सभ्यताको धरहरा भत्कियो भने, हाम्रो संस्कृतिको धरहरा भत्कियो भने 2 वर्षमा बन्दैन।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कक्षा 4 देखि नै योग विषयको पाठ्यवस्तु तयार भइसकेकाले योग शिक्षालाई थप प्रवर्धन गरिने बताएका छन्। संयुक्त राष्ट्र संघले सन् 2014 देखि जुन 21 लाई विश्व योग दिवस मनाउन थालेको हो। नेपालमा सोमबार थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6583 वटा PCR परीक्षणका क्रममा 1584 र 4321 एन्टिजेन परीक्षणका क्रममा 713 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,49,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 46 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 8772 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 3130 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 5,59,928 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 53,940 सक्रिय संक्रमित आइसोलेसनमा र 442 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म नेपालमा 32,75,849 वटा PCR र 1,46,883 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
प्रदेश एक सरकारले प्रदेशसभामा पेश गरेको आर्थिक वर्ष 2078-79 का लागि राजस्व र व्ययको अनुमान माथिको छलफलमा सत्तापक्ष र विपक्षी सांसदहरूले आलोचना गरेका छन्। सोमबारबाट प्रदेशसभामा सुरु भएको बजेटमाथिको सामान्य छलफलमा सत्तारूढ दल नेकपा एमाले र विपक्षी सांसदहरूले बजेट विरोध गरेका हुन्। उनीहरूले सरकारले कोरोना महामारीका बीचमा आएको बजेटले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता नदिएको टिप्पणी गरे। उनीहरूले फजुल खर्चलाई बढुवा दिएको, मनोरञ्जन र पूजापाठमा ठूलो रकम विनियोजन गरेको भन्दै आलोचना गरेका छन्। बैठकमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राखेको भने पनि स्वास्थ्यमा अत्यन्त न्यून बजेट विनियोजन गरेको टिप्पणी गरे।
अनि अर्थतन्त्र चलायमान बनाउने कुनै योजनै छैन। अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने कुनै योजना बिना सामान्य हामीले चाहिँ करिब 32 अर्बको बजेट ल्याएर करिब 13-14 अर्ब आधी पैसा चाहिँ चालु खर्चमा तलब भत्ता आदि इत्यादिमा छ र आधी पैसा चाहिँ विकास निर्माणमा चाहिँ छुट्याएछ। त्यति पैसाले या सामान्य निजी क्षेत्रले गर्ने आर्थिक गतिविधि या सङ्घीय सरकारले केही गर्दैला भन्ने आधारमा तपाईँ सङ्घीय सरकारलाई जितेर चाहिँ करिब 6% को आर्थिक वृद्धि दर कसरी लेख्नुहुन्छ? यो भयानक अज्ञानता हो र यो चाहिँ यो एउटा अज्ञानता हो र यो असम्भव पनि छ। यो कार्यान्वयनमा जाँदाखेरि यो असम्भवै छ। त्यस कारणले गर्दा पहिलो कुरा के भन्न सकिन्छ भने हामीले जुन एउटा आर्थिक पुनरुत्थानको कार्यक्रम, आर्थिक गतिविधि सञ्चालन गर्ने कार्यक्रम छँदै छैन। हाम्रो चाहिँ 46 खर्बको चाहिँ जिडिपी छ भने हाम्रो कति प्रतिशत छ त आर्थिक पुनरुत्थानसँग सम्बन्धित कार्यक्रम? मैले अघि भने अमेरिकामा झन्डै त्यही त के अरे झन्डै झन्डै चाहिँ 400 खर्ब डलर भन्दाखेरि झन्डै 24% हाराहारी चाहिँ त्यहाँ त आर्थिक पुनरुत्थान प्याकेज नै घोषणा गरेको छ। भन्दाखेरि हाम्रोमा त्यो कुनै पनि कार्यक्रम छैन। अनि बिनै कार्यक्रम भगवानको भरोसा, भगवानले यहाँ सहज बनाइदेलान्, पशुपतिनाथले, अझ राम मन्दिरले भनौँ, ठोरीको राम मन्दिरले यहाँ राम्रो गरिदेलान् भनेर चाहिँ अनि त्यस पछाडि आर्थिक पुनरुत्थान बिना चाहिँ आर्थिक वृद्धि दरको कुरा गर्नु यो अज्ञानता र हास्यास्पदको कुरा हो। मन्त्रीज्यू, यसलाई सच्याउनुहोस्।
त्यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राजेन्द्र राईले विगतमा सरकार आर्थिक अनुशासनमा नबसेको भन्दै आगामी दिनमा आर्थिक अनुशासन कायम गर्नेतर्फ ध्यान दिन आग्रह गरेका छन्। सरकारले विभिन्न कार्यक्रमहरूको नाममा 3 अर्ब बजेट विनियोजन गरेको र तालिमका नाममा मात्र 36 करोड रुपियाँ विनियोजन गरेर फजुल खर्चमा जोड दिएको आरोप लगाए।
एउटा गाउँमा राँगे बिल बहीको त त्यसको अनुशासन छ, राँगा काट्दाखेरि फल्नाले यति किलो फल्नाले यति धार्ने भन्छ, त्यसको त एउटा अनुशासन छ। यदि टिपाएको त्यो मासु पुगेन भने त्यो बिल उठाउने आफ्नो कटाएर भए पनि त्यसलाई दिनुपर्छ, राँगे बिलको पनि त्यो अनुशासन हुन्छ। अब यहाँ त्यस्तो अनुशासन नहुने, त्यसकारण यो कुरामा म चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसपछि बजेटको प्रवृत्ति चाहिँ कस्तो छ भने 10वटा औँलाले 10वटा उपियाँ एकैचोटि मार्न खोजिएको छ, बजेट चाहिँ छरिएको छ। त्यसपछि मागेर घिउ खाने होइन, मागेर तिघ्रातर्फ दल्ने, टाउकोतिर दल्ने अथवा दिनभरि ज्याला मजदुरी गर्ने चाहिँ राति भट्टीतिर पस्ने, दुःख गरेर बजेट चाहिँ ल्याएको छ, फजुल खर्चमा उडाउने त्यो छ।
नेकपा एमालेका सांसद लक्ष्मण तिवारीले सरकारले अनुदानमा आधारित भएर कमजोर बजेट बनाएको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद शेखर चन्द्र थापाले विगतदेखि नै सरकारले स्रोत सुनिश्चितता नहुने गरी हसुवाका आधारमा बजेट बनाउने गरेको आरोप लगाएका छन्। प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 32 अर्ब 46 करोड 92 लाखको बजेट सार्वजनिक गरेको छ। प्रदेश सभाको अर्को बैठक असार 8 गते 2 बजे बस्नेछ। सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै यातायात व्यवसायीहरूले सरकार समक्ष ज्ञापन पत्र बुझाएका छन्। सोमबार सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक यातायात सञ्चालन गर्न सहजीकरण गर्न माग गरेका हुन्। लामो समयसम्मको निषेधाज्ञाले यातायात व्यवसायी र श्रमिकहरू प्रत्यक्ष मारमा रहेकाले निश्चित स्वास्थ्य मापदण्ड पालना गरी तत्काल सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण हुनुपर्ने उनले बताएका छन्। लामो समयसम्म सार्वजनिक यातायात सञ्चालन नभए यसले देशको अर्थतन्त्रमा समेत संकट पर्ने उनको भनाइ छ। उनले उच्च सतर्कता अपनाई सार्वजनिक यातायात सञ्चालन गर्ने कुरामा कुनै दुविधा नराख्न पनि आग्रह गरेका छन्।
हामी यस क्षेत्रमा आबद्ध भई व्यवसाय गरिरहेको सम्पूर्ण व्यवसायीहरूले सोमा आबद्ध कामदार, मजदुर, कर्मचारी न्यूनतम आवश्यक पुरा गर्न समेत सकिरहेका छैनौँ। हामी सधैँ कोरोनासँग डराउनु र कोरोना विरुद्ध नलड्ने हो भने जुनसुकै क्षेत्रमा आम सर्वसाधारणले रोजीरोटी समेत बन्द भई ठुलो भोकमारी लाग्ने स्थिति आउन सक्छ। हामी व्यवसायीले पहिलो लकडाउन पछि त दोस्रो लकडाउनमा पनि पूर्ण रूपमा सम्म सतर्कता अपनाई यातायात सञ्चालन गरेको यहाँहरूलाई अवगतै भएको कुरा हो। हामीले व्यवसायीलाई पनि अझ उच्च सतर्कता अपनाई सार्वजनिक यातायात सञ्चालन गर्न कुरामा कुनै दुविधा छैन। अन्ततः हामी दैनिक गुजारा गरी खाने व्यावसायिक मजदुर कामदार यस क्षेत्रबाट प्रत्यक्ष मारमा परी विभिन्न अभाव सामना गर्नुपर्ने भएकोले माननीय मन्त्रीज्यू तथा सचिवज्यू समक्ष सार्वजनिक यातायातलाई सञ्चालन गर्न वातावरण बनाई समग्र यातायात पेसामा आबद्ध व्यावसायिक मजदुरहरूको रोजीरोटी चलाउने व्यवस्था मिलाउन सहजीकरण गरिदिन हुन यस सुन्दर यातायात प्रणाली यहाँहरूसँग माग गर्दछ।
ज्ञापनपत्र बुझ्दै सचिव श्रेष्ठले अब कोरोना संक्रमण घट्दै गएपछि सार्वजनिक यातायात पनि खुल्ने विश्वास व्यक्त गरे। उनले यातायात व्यवसायको मागका बारेमा सीसीएमसी लगायत सम्बन्धित निकायमा कुरा राख्ने प्रतिबद्धता जनाएका छन्।
यो निर्णय पनि अब यो घट्दै गइसकेपछि तपाईँहरूको सार्वजनिक यातायातमा पनि अब होला, हामीले पनि अनुरोध गरौँला। तर मुख्य कुरो के हो भने मुख्य कुरो चाहिँ कोभिड त घट्नु पऱ्यो नि। यो घट्नलाई तपाईँहरूको त्यत्तिकै रोल छ। तपाईँहरूले त्यहाँ मास्कलाई अनिवार्य गराउने, सेनिटाइजेसन त्यो चाहिँ अनिवार्य प्रयोग गर्ने हो भनेदेखि चाहिँ अब यो घट्छ। अब होइन भनेदेखि अब मान्छेको ज्यानभन्दा ठुलो चाहिँ अब केही पनि नहुने रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अनि पालना गर्नुहोला। ठिकै छ। अब यो तपाईँहरूको कुरो चाहिँ अब हामी सिसिएमसीमा राखिदिउँला।
यसअघि उपत्यकाका प्रशासन कार्यालयले मंगलबारबाट उपत्यकामा जोर बिजोर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्ने निर्णय गरेपछि व्यवसायीहरूले पनि सार्वजनिक यातायात खोल्नुपर्ने माग गरेका हुन्। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय भएसँगै सडकमा सवारीको चाप बढेको छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि जनजीवन केही सहज भएको छ भने सडकमा सवारी साधनको संख्या पनि अत्याधिक बढेको छ। पछिल्लो समय असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसपछि असार 14 गतेसम्म विभिन्न क्षेत्र र निजी सवारी साधनलाई खुलाउने निर्णय भएको प्रशासनले जनाएको छ। आधुनिक ओलम्पिकको स्थापना दिवसको सम्झनामा आयोजित ओलम्पिक डेको अवसरमा Nepal Olympic Committee Sport for All कमिसनको संयोजनमा नेपालमा पनि विविध कार्यक्रमहरूको आयोजना भइरहेको छ। सोही अन्तर्गत सोमबार नेपालका ओलम्पियन्स टिमले मैत्रीपूर्ण टेबल टेनिस म्याचको आयोजना गरेको थियो। 7 दोबाटोमा भएको मैत्रीपूर्ण टेबल टेनिस म्याचमा ओलम्पियन खेलाडी, ओलम्पिक कमिटीका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेललाई सद्भावको रूपमा समाजमा जानुपर्ने बताएका छन्। ओलम्पियनको कमिटी निष्क्रिय भएको भन्दै पुनर्जागृत गर्नुपर्ने उनले बताएका छन्। उनले कोरोनाका कारण खेलको कतिपय गतिविधि कम भएको, अब बिस्तारै खेल जगत पनि क्रियाशील हुने विश्वास व्यक्त गरे।
हामी कहाँ ओलम्पिक जुन एसोसिएसन ओलम्पियनको चाहिँ नि जुन कमिटी छ त्यो विगतका दिनहरूमा अलिकति निष्क्रिय भइरहेको स्थिति छ। अब हामीले धेरै छलफल पनि गरिसकेका छौँ। अब यो कमिटीलाई हामीले पुनर्जागृत चाहिँ नि गर्नुपर्छ। यो कोभिडको जुन चाहिँ नि पेन्डेमिकको अवस्थाले गर्दाखेरि हामी कतिपय कामहरू गर्नलाई हामीलाई चाहिँ अप्ठ्यारो पनि परिरहेको थियो। यो पेन्डेमिकले हामीलाई कति गतिविधिहरूमा अवरोध पनि सिर्जना भइरहेको छ। यसको बिचमा पनि यो खालको गतिविधि गर्न सक्नु भनेको आफैमा एउटा महत्त्वपूर्ण कुराहरू हुन् र स्पोर्ट्सको माध्यमबाट यो पेन्डेमिकको अवस्थामा यो गतिविधि गरिरहँदा मलाई लाग्छ यसले सबैलाई एउटा एनर्जी पनि दिइरहेको छ, यसले एउटा सबैलाई एउटा मेसेज चाहिँ नि दिइरहेको छ। अब हामी एक्टिभ हुनुपर्छ भने अब हामी स्ट्रङ हुनुपर्छ।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीसँग आबद्ध राष्ट्रहरूमा विविध कार्यक्रम गरी मनाइरहेको ओलम्पिक डे नेपालमा पनि शनिबारदेखि मनाइरहेको छ। 5 दिनसम्म सञ्चालन हुने ओलम्पिक डे देशको विभिन्न भागमा विविध कार्यक्रम गरी भव्यतापूर्वक मनाइने कार्यक्रम रहेको ओलम्पिक कमिटीले जनाएको छ। अमेरिकाको अलाबामामा भएको सडक दुर्घटनामा परी 10 जनाको मृत्यु भएको बताइएको छ। शनिबार अमेरिकाको अलाबामा राज्यमा भएको सडक दुर्घटनामा परी ती नागरिकको ज्यान गएको बताइएको हो। उक्त दुर्घटनामा परेर 9 जना बालबालिकाको ज्यान गएको छ। साथै अर्का एकजना वयस्क नागरिकको पनि सो दुर्घटनामा परी निधन भएको छ। यहाँका अधिकारीहरूले आइतबार दिएको जानकारी अनुसार अलाबामाको बटलर काउन्टीमा दुर्घटनामा परेर ती बालबालिका मारिएका हुन्। सो दुर्घटनामा परी मृत्यु भएका 8 जना बालबालिका 4 देखि 17 वर्ष उमेरका रहेका थिए। एक भ्यानमा यात्रा गरिरहेका उनीहरूको भ्यान दुर्घटनामा परेको बताइएको छ। उनीहरूको दुर्घटनास्थलमै ज्यान गएको थियो। अर्को भ्यानमा रहेका एकजना 29 वर्षका युवक र उनकी 9 महिनाकी छोरीले पनि त्यही दुर्घटनामा परेर ज्यान गुमाएको त्यहाँका स्थानीय प्रहरीले जनाएका छन्। दुर्घटनाको बारेमा अनुसन्धान थालिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।